फ्याट भएको पनि त्यति त्यति राम्रो त होइन, बट एभरेज त हुनुपर्छ नि यार। मान्छे त आमा कसम यस्तो हान्न मन लाग्छ नि मलाई त। ल मोटाउँदै मोटाउने यार म यार, कति भातमा 3 थाल खान्छु क्या मैले भात। हुन्छ ठुलो भइयो नि त, अब डन्डीफोरी यस्ता यस्तै पिम्पल त अब नर्मल होइन, ठुलो भएपछि त नर्मल हो हुन्छ भनेर ज्यानलाई एक्सर्साइज हुन्छ भनेर चाहिँ म अलिअलि काम गरेको होइन। त्यही भएर चाहिँ काम चाहिँ गर्नु पर्दो रहेछ गाइज होइन, काम चाहिँ गर्नुपर्छ। अब पैसा आयो भनेको थियो होला, अब पैसा त्यस्तो त आएन मलाई, अलिअलि भर्खर भात खाएर आएको, तर भात खाए जस्तै भएन यार। यति यति कचौरा खाएको थिएँ, यति कचौरा खाएको थिएँ, कचौरा खाएको थिएँ, कस्तो लास्टै मोटाउनु मन लागिरहेको छ क्या आजकल त, ज्यान यत्रो होस् न होइन। अनि यहाँको दारी मैले चाहिँ हाने, यहाँको चाहिँ दारी चाहिँ हाने आज यताको। सो वाट्सअप गाइज, के छ दाजुभाइ दिदीबहिनीहरू, welcome back my channel. Hope सबैजना सन्चै आरामै हुन्छ एन्ड म पनि सन्चै आरामै छु। अनि अहिले त म धेरै पछि भ्लग आयो आफ्टर लङ टाइम भ्लग, किनभने चाहिँ अब यस्तै कन्डिसन भइरहेको छ, मोबाइलको अलि भइरहेको छैन होइन अल। अनि त्यही भएर चाहिँ भ्लग चाहिँ त्यति आउनु पाएको छैन, त्यही पनि हप्तामा एकचोटि दुईचोटि आइरहेको छ। झन् रेगुलर हान्ने भनेको उसै भएन कि मोबाइलको कन्डिसनै मिलेन। अनि चाहिँ त्यही भएर त्यही पनि अब हप्ता हालिरहेको छु, टेन्सन नमान्नु। एन्ड भ्लग चाहिँ हेरिराख्नु होला। अनि चाहिँ अहिले चाहिँ फिलहाल हामी चाहिँ मैले चाहिँ अहिले चाहिँ हामी चाहिँ ड्याडी र म चाहिँ यहाँ चाहिँ ड्याडीले उता ट्र्याक्टर जोत्दै हुनुहुन्छ होइन। अनि सो अनि यो घर जोतियो, अनि त्यहाँको तल्लो घर जोतियो, उताको सब जोतेर आएको यता चाहिँ। अनि मैले पनि भर्खर जोतेर अनि के गर्मी, ए आमा गर्मी त कस्तो लास्टै गर्मी होइन। अनि पसिना लास्टै आयो कि होइन ल। अनि चाहिँ त्यही भएर चाहिँ ड्याडीले उता जोत्दै हुनुहुन्छ। अनि चाहिँ म त अब यत्तिकै भर्खरै चाहिँ भ्लग स्टार्ट हानेको होइन। अनि आज चाहिँ मैले फेरि कपाल काट्तिर भने कि कपाल डेन्जर ठुलो थियो नि त, अनि कपाल काट्दिएको आज फेरि अब के गर्ने, अब लास्टै के गर्मीले फेरि होइन हुन्छ नि, अब पुरै काटौँ भन्यो भने अब यस्तो रिग्रेट हुन्छ कपाल काट्दैमा, यस्तो रिग्रेट कि हुन्छ नि, अब पुरै काटौँ भने लास्टै रिग्रेट हुन्छ कि त्यो त त्यो हुन्छ नि। अब धेरै ठुलो कपाल पार्नेलाई मात्र होला कि त्यस्तो रिग्रेट त होइन, लास्टै रिग्रेट हुन्छ। अनि त्यही पनि अब मैले चाहिँ अब यो लास्टै गर्मी हुन्छ, अब कामको बेला नै आइरहेछ, अनि लास्टै गर्मी नि फेरि यस्तो गर्मी गर्मी न कसम हुन्छ नि मा कसम होइन, नाङ्गै दौडिन्छु जस्तो लागिरहेको छ कि त्यस्तो गर्मी यार कसम। तर नाङ्गै त म दौडिन्न त्यसो भनेको होइन, त्यही पनि गर्मी त छ, त्यस्तै त्यस्तै छ भन्ने, त्यस्तो कन्डिसन छ भनेको। तर के गर्ने अब अलिअलि इज्जत छ मेरो नि होइन। अहिले त्यही हो। अनि त्यही भएर चाहिँ अनि गर्मीले चाहिँ त्यस्तो हुन्छ भनेर चाहिँ मैले कपाल काटेँ होइन, अल कपाल काटेँ, चलो दामी देखियो होला है। अनि यहाँको दारी मैले चाहिँ हाने, यहाँको चाहिँ दारी चाहिँ हाने आज यताको नि हानिदिएको आज चाहिँ डन्डीफोर लास्टै आयो कि गर्मीले पनि पिम्पलहरू सब लास्टै बनायो कि फेसै बिगारिदियो। झन् यो टाँकाले गर्दा नि झन् फेसै बिगारिदिइरहेको छ भनेको मेरो हुन त के राम्रो त राम्रै थिएँ पहिला, अलिअलि फेस बिगारिदियो मात्र, नराम्रो होइन म मान्छे होइन, राम्रो त खत्रै छु नि होइन। अब यो दुइटाले हेर्दैनन् मात्र को हुँदैन होइन, राम्रो खतरा छु नि यार। सो त्यही हो होइन। अनि चाहिँ अल ड्याडीले त उता जोत्दै हुनुहुन्छ होइन। अनि चाहिँ उता हेर्न सक्नुहुन्छ ड्याडीले जोत्न लगाएको अल होइन। अनि मैले चाहिँ भर्खर जोतेको। अनि के भन्छ दाजुभाइ दिदीबहिनीहरू काम गर्नु पऱ्यो। अब त असार लाग्नु लाग्यो कि, बिहानभरि पानी पऱ्यो, तर अहिले चाहिँ गर्मी पऱ्यो, अहिले फेरि घाम लाग्यो होइन। अनि कस्तो लास्टै गर्मी यार कसम होइन। अनि चाहिँ अब चाहिँ असार सुरु हुन लागिसकेको छ दाजुभाइ दिदीबहिनीहरू। अब असार चाहिँ अब असार नि अब लाग्यो, अब बर्खा नि लाग्यो भनौँ, अब बर्खा नि लाउँछ अब अलि पछि। अब त्यति मल त तातेको छैन होइन। यहाँ चाहिँ अहिले चाहिँ हाम्रो बाँझो खेतै जोत्निरहेको छ अहिलेसम्म होइन। त्यही हो अल। अनि भ्लग चाहिँ हेरिदिइराख्नु होला। And don't forget to like and share and subscribe guys होइन। एन्ड माया चाहिँ नमारिदिनु होला। एन्ड त्यही हो है। अनि चाहिँ के साह्रो गर्मी भइरहेको छ, म त कसम म त खोलिदिन्छु यार, यो त लास्टै गर्मी के यार, भयो नखोलाउनु। यहाँ फेरि यहाँ मेरो सिक्स प्याक देखेपछि मान्छे ढल्छन् नि फेरि, यहाँ सिक्स प्याक हेर्नु, सिक्स प्याक मान्छे ढल्छन् नि फेरि, सिक्स प्याक देखे त कसम लास्टै ढल्छ नि अल। अनि चाहिँ ठेला उठेर हेर्न सक्नुहुन्छ, मेरो चाहिँ यहाँ हेर्न सक्नुहुन्छ ठेला हेर्नु गाइस, ठेला उठेर यो पुरै यो यति ठुलो पुरै ठेला हो कि नौमा पनि लास्टै फोहोर बसिरहेको छ। अनि अलिअलि यो पाल्ने भन्ने सोचेको थिएँ होइन, ठेला उठ्यो। अनि यो हातमा पनि ठेलै उठिरहेको छ होइन, अनि यो हातमा पनि ठेलै उठिरहेको छ यता सबै होइन अल हेर्न सक्नुहुन्छ। त्यही हो। अनि उताको भ्यू हेर्न सक्नुहुन्छ गाइज है। अब त्यहाँदेखि चाहिँ यहीँ 3 मिनटको भ्लग बनाइसक्यो। अब त्यहाँदेखि जस्तै हो, धेरै भ्लग गराउनु पाउँदिनँ अचेल त के हो के हो होइन, कामको आतुरी नै हुन्छ नि त कामको बेला नि। अब काम त्यति बेला अब यस्तो फोकस गर्नै पर्छ काममा नि फेरि, अब यस्तो त्यही हो होइन। अनि चाहिँ अल काम चाहिँ गर्नुपर्छ होइन। अनि कामको बेला चाहिँ अब गर्नै पऱ्यो होइन। एन्ड त्यही हो अल। होइन।
भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अनि मैले चाहिँ यो भ्लग ऐको भ्लग थोरै हालेर चाहिँ यसो हेरेको थिएँ होइन, थोरै नोटिस हानेको थिएँ होइन। यीमा यार यहाँको डन्डीफोर त यीमा के यार लौडा भइरहेछ यार यहाँको डन्डीफोरमा यार। हेर्नु सक्नुहुन्छ डन्डीफोर यीमा के भएको यार यस्तो डन्डीफोर यता यता सब यार, के साह्रो हो। हुन त अब ठुलो भइयो नि त आफू त, अब कुरो बुझ्दैन, अब ठुलो भइयो अन्त के भएछ अन्त ठुलो भइयो नि त। अब डन्डीफोर यस्ता यस्तै पिम्पल त अब नर्मल होइन, ठुलो भएपछि त नर्मल हो। अब यसको मतलब अब बुढो हुन लाग्यो भन्न खोजेको कि अब बैंस आयो भन्न खोजेको होला। अब बैंस नि त्यस्तो त आएन मलाई, अलिअलि त्यही हो होइन। अब भर्खर भात खाएर आएको, तर भात खाए जस्तै भएन यार, यति यति कटौरा खाएको थिएँ, यति कटौरा खाएको थिएँ। झन् मलाई झन् दुई थाल चाहिन्छ नि, दुई थाल चाहिन्छ मलाई भात त, दुई थाल। त्यहाँदेखि चाहिँ गाइस खाजा बिना नि बाँच्न सकिने होइन, भात बिना अझ अरूभन्दा नि भात, मलाई त भात त चाहिन्छ कि जसरी नि यार। भोक त भोक मेट्नलाई मलाई अरू केही चाहिँदैन, भात भयो हुन्छ मलाई त कसम होइन। भात भनेको कसम लास्टै के हुन्छ नि, एउटा पेटमा चाहिँ डेन्जर इनर्जी दिन्छ कि सब ज्यानलाई यस्तो इनर्जी दिन्छ भातले चाहिँ। त्यही भएर मैले खाजाको सट्टा अरूले अब ए चाउचाउ साउचाउ खाने यहाँ हुन्छ नि, मलाई चाहिँ चाउचाउ खाए पनि खाजा खान्छन् नि, तर चाउचाउ खाए पनि मलाई चाहिँ लगभग हुन्छ नि खाएपछि मलाई भात नै फेरि चाहिन्छ क्या। मैले चाउचाउ खान्छु नखाने होइन, अब अरू अरू खाजा बनाऊ, फेरि दिनदिनै भात खाँदा नि त्यति उस हुन्न नि त। त्यही भएर नि खाजा त अन्त अन्त नि खाइन्छ अरू अरू बनाएर नि, तर त्यो अरू बनाएर पनि मैले भात खान्छु कि जसरी नि। ज्यानमा इनर्जी मलाई कसम भातले ल्याउँछ जस्तो लाग्छ, किनभने त्यो है त्यही हो। अनि चाहिँ त्यो भात नखाए भात त खानुपर्छ गाइस जति न थिएँ झन् मोटाउँदै हिँड्छु नि यत्रो कसम लास्टै मोटाउनु मन लागिरहेको छ कि आजकल त। ज्यान यत्रो होस् न होइन, कसम लास्टै मोटाउन मन लागिरहेको छ आजकल किन खोइ। अब हेर्दै जाऊँ मोटाउँला, अब एक दिन हाम्रो नि दिन आउँछ मोटाउने, टेन्सन नगर, मोटाउने दिन आउँछ। कसम 80 केजी हुन पाए, 100 केजी हुन पाए कसम ज्यान नि माया हुन्छ हुन्छ भन्ने हुन्छ। आजकल त मोटाउनै मन लाग्दो रहेछ कि ठुलो भएपछि त हुन्छ नि। ज्यान त यस्तो कि धेरै फ्याट भएको पनि त्यति राम्रो त होइन, बट एभरेज त हुनुपर्छ नि यार। मान्छे त आमा कसम यस्तो हान्न मन लाग्छ नि मलाई त। ला मोटाउँदै मोटाउने यार म यार, कति भातमा 3 थाल खान्छु क्या मैले भात, के भात खान्छु म होइन। अब टाइममा त त्यही अलिअलि सुत्दिनँ त्यति हो न कसम है, भात ए कसम लास्टै खान्छु क्या मैले खाना नि। म के यार, म होइन कति 4 लगभग 2-3 वर्ष भयो होइन, 2-3 वर्ष भयो होइन, कति 45देखि माथि र 50देखि 45देखि तल नि गएको छैन, 50भन्दा माथि नि गएको छैन कि, त्यही 45 र 50को बिचमा तल र माथि क्या 4 वर्ष भयो कि। भनेपछि बुझ्नु न कति भयो होला। यस्तो कसम आजकल त बढेको थियो अलिअलि, 54 केजी पो थिएँ यो वर्ष त। क्या नि अस्ति भर्खर गएर 4-5 दिन मजाले सुतेर खाइदिएको घटेँ ल, झन् बढ्यो। यस्तो भयो नि त, यो टाँगाले त्यति काम गर्नु दिएन र मैले बसेर खाइदिएँ होइन, 2 दिन ल 10 दिन जति बसेरै खाइदिएँ कि होइन। बस्ने खाने सुत्ने बस्ने खाने सुत्ने मुत्ने हग्ने मात्र भएको थियो कि त्यति बेला 10 दिन त होइन काम त। तर के गर्ने होइन, त्यही नै काम थियो कि मेरो त। झन् 54 केजी थियो, झन् घटेर 50 केजी के म त यार, के भन्ने, झन् त्यो हुन्छ नि सुतेर मात्र नि ज्यान त्यति लाउँदो रहेछ भन्ने चाहिँ मैले बुझेँ। बट अलिअलि एक्सर्साइज नै गर्नुपर्ने अनि यताउति गर्नु, त्यही भएर चाहिँ मलाई अहिले अलिअलि त्यति काम गर्ने पुरै उस त भएको छैन मेरो, त्यही पनि अब अलिअलि हुन्छ भनेर ज्यानलाई एक्सर्साइज हुन्छ भनेर चाहिँ मैले अलिअलि काम गरेको होइन। त्यही भएर चाहिँ काम चाहिँ गर्नु पर्दो रहेछ गाइज होइन, काम चाहिँ गर्नुपर्छ। एन्ड मैले चाहिँ यस्तो सानो सानो घरको अब भाँडा माझ्ने मलाई त्यस्तो सानो सानो त मन लाग्थ्यो, आजकल मन लाग्नै छोड्यो कि अब त्यति काम हुन्छ नि, सानो सानो काम गर्ने मलाई मनै लाग्दैन कि भाँडा माझ्ने घरको कुखुरा बाख्रा मलाई लास्टै झ्याउ लाउँछ कि, लास्टै वाक्क लाउँछ त्यो होइन। बरु ठुल्ठुलो अब हुन्छ नि अलि यस्तो यस्तै काम चाहिँ गर्न मन लाउँछ। अनि त्यही भएर नि घरको मैले त्यति काम गर्दिनँ, यहीँ नै बाहिर बाहिरको काम यस्तै यस्तै काम हो मैले गर्ने। सो अहिले त्यही हो होइन, सो अहिले त्यही हो है। अनि चाहिँ त्यति मलाई काम त्यही हो, मलाई त्यति काम गर्न पनि त्यति मन लाग्दैन। अब यस्तै बाहिर काम गर्ने हो, गर्न पनि पर्छ, फेरि बाहिर काम नगर्ने भन्दैन, मैले गर्न पनि पर्छ। घरको काम नि सानो सानो त गरेको है। त्यही हो, अहिले चाहिँ अब धेरै के उस गरौँ होइन। अनि ड्याडीले चाहिँ यदि जोतिसक्नुभयो, अब म चाहिँ अब जोत्छु अब ड्याडीलाई मागेर एन्ड होइन। अनि चाहिँ माग्नु पर्ने हुन्छ। अनि चाहिँ अब कुन कुन अब दुइटा गएर जोत्न बाँकी छ। अब अगाडिको भ्यू हेर्न सक्नुहुन्छ, सन गर्मी हेर्न सक्नुहुन्छ बाहिरको, लास्टै के साह्रो गर्मी, झन् मेरो त यहाँ बिमिरा उठेर लास्टै टेन्सन बनाइदिइरहेको छ है। अनि चाहिँ त्यही हो। अनि चाहिँ अब चाहिँ यति गरेर म जोत्छु, अनि एकचोटि भेटौँला अब अहिले है।
एन्ड अब अहिले चाहिँ एकचोटि भेटौँला अनि अन्तिम समय माया गरिदिनु होला। सो अल गाइज, म चाहिँ अहिले भर्खरै घर आइसकेँ होइन। अनि चाहिँ भर्खर ट्र्याक्टर सेक्टर ल्याएर यताउति सब गरेर ड्याडीले मैले अहिले 7 बजिसकेको छ बेलुकाको होइन। अनि फिलहाल हामी चाहिँ म चाहिँ घर आइसक्यौँ। अनि अब हात खुट्टा पनि धोएको छैन, हेर्नु सक्नुहुन्छ हात खुट्टा पनि धोएको छैन होइन। अनि अब चाहिँ रात परिसकेको छ, अनि चाहिँ ढिला भयो होइन। अनि जस 4 घन्टा 5 घन्टा चाहिँ आज जोतियो होइन। अनि जस यो चाहिँ अरूको काममा गएको चाहिँ हामी चाहिँ ड्याडी र म चाहिँ लगभग लगभग कति 48 5 6 4 5 5 हजार जति चाहिँ आजको इन्कम भयो होइन। सो अल त्यही हो। अनि गाउँतिर चाहिँ अब काम सुरु भयो, बर्खा चाहिँ लाउन सुरु भइसकेको छ एन्ड अब चाहिँ कामको भिडियो मात्र आउनेछ, लगभग लगभग धेरै नै आउँछ होला। अब यसो घुम्न जानसम्म यता पाउँदैन। अनि भ्लग चाहिँ अलि थोरै त्यति अब कामको बेला पनि त्यति आउन सक्दैन, त्यही पनि भ्लग चाहिँ इन्फर्मेसन दिइराख्नेछु। एन्ड भ्लग चाहिँ अन्तिमसम्म हेरेर माया गरिदिनु भयो, यतिसम्म सपोर्ट गरिदिइराख्नु भएको छ। होप सबैजनाले फेरि पनि यस्तै नै माया गरिदिइराख्नुहुन्छ भन्ने आशा छ अझै पनि होइन। सो अल एन्ड नेक्स्ट भिडियोमा भेटौँला। एन्ड अहिले चाहिँ मैले चाहिँ इन्ड गर्न लागेको छु। एन्ड भ्लग चाहिँ अब नेक्स्ट भिडियोमा भेटौँला। And bye bye and see you guys and